Hello beautiful people, how are you? Hope you are doing well guys. आजको ब्लगमा यहाँलाई स्वागत गर्न चाहे र साथीहरू के कस्तो छ यहाँहरूलाई? आराम कुशल हुनुहुन्छ होला, दिन एकदमै रमाइलोसँग बिताउनु भएको छ होला। यहाँहरूको नयाँ साल के कसरी स्टार्ट हुँदैछ, भइसक्यो पनि होला सायद। र साथीहरू आज पनि मैले बिहानैबाट ब्लग स्टार्ट गर्न गएँ र आजको प्लान छ पसल लगभग धेरै नै रित्तै भइसक्यो, त्यसैले आज म सामान लिन जाँदैछु। र अब एकछिनमा न्यु रोडतिर गइन्छ होला र न्यु रोडतिर गएपछि त्यहाँको स्टनिङ भ्यू पनि तपाईँहरूलाई देखाउने छु, किनकि मेयर बालेन साहबले एकदमै राम्रो डेभलप गर्नुभएको छ, एकदमै विकास गर्नुभएको छ, जुन कुरा चाहिँ यहाँहरूलाई पनि थाहा भइसकेको छ। र कतिपय साथीहरू काठमाडौँभन्दा बाहिरको साथीहरूले सायद यो नयाँ उसपछि देख्नु भएको पनि छैन होला र देख्नु भएको साथीहरूले पनि महसुस गरिसक्नु भएको छ र नदेखेको साथीहरूलाई म यो ब्लग मार्फत देखाउने छु। साथीहरू ब्लगसँगै हेरिदिनु होला है त, सकेसम्म पुरै ब्लग हेरिदिनु होला है साथीहरू। र गाइज म अब न्यु रोडतिर जाँदैछु, अलिअलि सामानहरू लिन पनि र त्यता पनि घुम्दैछु। Let's go है त साथीहरू। गाइज फाइनली न्यु रोड गेटतिर आइपुग्यो। अब सपिङ गर्नु जानुपर्छ, त्यसपछि अलिअलि घुम्दै पनि हिँड्नुपर्छ। शिक्षक आन्दोलन अझै कन्टिन्यू चलिरहेको हुँदाखेरि भिडभाड निकै नै छ अझ न्यु रोडतिर। गाइज कहिलेकाहीँ बाटोमा हिँड्दा ओर्दा अचानक पिसाब लाग्छ, त्यस्तो बेला यहाँ एसटिसी मलमा आउन सक्नुहुनेछ साथीहरू। यहाँ पनि विभिन्न किसिमका सामानहरू लेडिज वेयरदेखि लिएर जेन्ट्स वेयरसम्म पाउँछ। ल हेर्नुहोस् साथीहरू, नेपालको स्थिति, सब सटरहरू बन्द भइसकेको छ। एसटिसी मलमा मात्र ग्राउन्ड फ्लोर र सेकेन्ड फ्लोर मात्रै लेडिज वेयरको छ, जेन्ट्स वेयरको लगभग बन्द भइसकेको छ सबै। गाइस न्यु रोडतिर आइपुग्यो। देख्नु सक्नुहुन्छ साथीहरू न्यु रोडको रमझम। अहिले मिडल अफ the day भएर खासै त्यति भिडभाड छैन, बिहान बेलुकी चाहिँ एकदमै भिड हुन्छ यतातिर पनि। साथीहरू तपाईँहरू पनि काठमाडौँ आउँदाखेरि न्यु रोडमा स्पेसली ब्रान्डेड मालहरू, ब्रान्डेड सामानहरू पाइन्छ भनिन्छ यतातिर। You can purchase from here too.
गाइस, मलाई चाहिँ यस्तो भिडभाडमा मोबाइल चलाएर भिडियोग्राफी गर्न एकदमै लाज लाग्छ, तैपनि I'm trying to my best to explore this city. अब एकछिन न्यु रोड हुँदै उता सेतो दरबारतिर तपाईहरुलाई देखाउन जाँदैछु साथीहरू। काठमाडौँको टेम्परेचर पनि एकदमै राइज भइसकेको छ। 2-3 दिनमा एकदमै गर्मी बढिसकेको छ, त्यसैले एकैछिन हिँड्दा पनि गर्मी महसुस भएको छ न्यु रोडमा। You can see so many crowd over there. भूगोल पार्क रहेको छ यो न्यु रोडको साइडमा, जहाँ चाहिँ एकदम शीतल ताप्न सकिन्छ। यो देख्न सक्नुहुन्छ, यो एकदमै नेपालको हिस्टोरिकल प्लेस, ऐतिहासिक ठाउँ, जुन चाहिँ एकदमै नेपालको एउटा हैन विशिष्ट ठाउँ मध्येको एउटा ठाउँ पनि रहेको यहाँहरूलाई थाहा छ नै। यहाँ साथीहरू, बसन्तपुरको यो एकदमै हिस्टोरिकल प्लेस। अलि मिडल अफ the day भएर खासै पर्यटकहरू पनि त्यति देखिनु भएको छैन, किनकि यहाँको टेम्परेचर एकदमै अलिक गर्मी जस्तो भइरहेको छ। जस राजाको पालामा पनि यस्तो राम्रो राम्रो चिजहरू बनेको देख्न सकिन्छ। साथीहरू, तपाईँहरू यो बसन्तपुर यो सेतो दरबारभित्र भिजिट गर्नु मन छ भने यहाँनिर रहेको छ यसको गेट। यहाँ कति नेपालीको लागि 50 रुपियाँ, कति 50-100 रुपियाँ कति छ टिकट, त्यो काटेर यहाँभित्र हेर्न जान सक्नुहुन्छ, जहाँ चाहिँ निकै ऐतिहासिक चिजहरू राजा मन्त्रीको पालामा के के गर्थे यहाँभित्र भनेर देखाइएको छ। म चाहिँ पहिला नै घुमिसकेको भएर आज चाहिँ बाहिर बाहिर मात्रै यता दोकानको लागि सपिङ गर्न आउँदाखेरि तपाईहरुलाई देखाइदिएको छु। साथीहरू, काठमाडौँ आउँदाखेरि एउटा घुम्नुपर्ने ठाउँ पनि यो पनि रहेको छ, जुन चाहिँ यहाँबाट अलि अगाडि गएपछि भैरव मन्दिर देख्न सकिन्छ। यहाँ विभिन्न किसिमका ह्यान्डिक्राफ्ट सामानहरूदेखि लिएर विभिन्न सामानहरू पाउन सकिन्छ। यहाँ हेर्नु, यहाँ कस्तो दामी बुद्ध भगवानको ड्रइङदेखि लिएर धेरै राम्रो राम्रो चिजहरू तस्बिरहरू छ यहाँ। यस नेपाल चाहिँ साँच्चै मन्दिरै मन्दिरको देश, काठमाडौँ विशेष गरी मन्दिरै मन्दिरको सहर भनेर चिनिन्छ, जुन चाहिँ यहाँ देख्न सकिन्छ। एकदमै कलात्मक ढङ्गले यो निर्माण भएको थियो इतिहासमा र अहिले यसको रिनोभेसन गरेर झन् एकदमै राम्रो देखिन्छ। साथीहरूलाई यो ठाउँ एक्सप्लोर गर्न पाउँदा पनि एकदमै खुसी लागेको छ। यहाँहरूले पक्कै पनि मन पराउनु भयो होला यो भिडियो, आजको विशेष यो भिडियो। यहाँ देख्न सक्नुहुन्छ भैरव मन्दिर, जहाँ चाहिँ हाम्रो पूर्व युवराज्ञी हिमानी शाहजी पनि आएर यहाँ दर्शन गर्नुभएको थियो। एकदमै नेपालको एउटा शक्तिपीठको रूपमा चिनिन्छ यहाँको यो मन्दिरलाई। अब साथीहरू, हनुमान ढोका दरबार क्षेत्रको विभिन्न ठाउँहरू घुमियो र हजुरहरूले पनि घुम्नुभयो भन्ने आशा गर्दछु। यहाँ पनि देख्न सक्नुहुन्छ अर्को मन्दिर, शिवजीको मन्दिर रहेको छ। जय भोलेनाथ, हामी सबैलाई एकदमै रक्षा गर्नुहोला। अब यसपछि साथीहरू न्यु रोडतिर नै फेरि फर्कन चाहन्छु। यो हनुमान ढोका दरबार क्षेत्रको पछाडिको भाग छ, जहाँबाट हामी चाहिँ फेरि न्यु रोडतिर नै इन्ट्री गर्न सकिन्छ। यहाँ
काम गर्ने केटाहरूले पनि।
हेलो नानु, हाई गरिदेऊ त। के बाबुको नाम? Very nice to meet. हो, खेल्दै हो नानुहरू, आनन्द आइरहेको छ। ल बाई बाबु। गाइज, यो हनुमान ढोका दरबार क्षेत्र अगाडि यहाँ पनि विभिन्न किसिमका ह्यान्डिक्राफ्ट सामानहरू छ, जुन चाहिँ नेपालमै उत्पादित रहेका छन्। विभिन्न किसिमका मूर्तिहरूदेखि लिएर हैन धेरै सामानहरू यहाँ पाउन सकिन्छ, जुन चाहिँ स्पेसली टुरिस्टहरूले लिनुहुन्छ। गाइज, अब फेरि न्यु रोडतिर नै जाँदैछु म, त्यसपछि फेरि झोला किनेर फर्किनुपर्छ।
यो साथीहरू, यो रहेको छ न्यु रोडको अहिलेको स्टनिङ भ्यू, जुन चाहिँ यहाँ विभिन्न पसलहरूलाई रङ्गाएर सेतो कलर लगाएर लगभग युरोपको जस्तै भाइब्स आउने तरिकाले यो बजारलाई सिँगारिएको छ। विभिन्न तारहरू, वाइफाईदेखि लिएर बिजुलीको तारहरू थिए यहाँ, जम्मै हटाएर एकदमै राम्रो बनाइएको छ, देख्न सक्नुहुन्छ। यति बेला स्कुल पनि बिदा, सबै बिदा भएर लगभग एकदमै मान्छेहरूको क्राउड पनि देख्न सकिन्छ।
500, 1500, 500, 1190 दिदी। 500।
र गाइस, फाइनली सपिङ पनि पुरा भयो, थोरै सामानहरू मात्रै लिएर आइयो। र गाइस, तपाईँहरूले जो जसले मेरो भ्लग हेरिदिनु भएको छ एकदमै तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र गाइस, आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै यहाँहरूको दिन एकदमै शुभ रहोस्। अर्को भ्लगमा फेरि नयाँ नयाँ ठाउँबाट यहाँहरूसँग जोडिने कोसिस गर्नेछु। आजको लागि टाटा, बाई बाई।